दाइ दाइ, तपाईँ र तल्लो घरको बहिनीको बारेमा चाहिँ के के भनिरहेछ?
के भनिरहेछ तिनीहरू?
नराम्रो नराम्रो भन्दैछ नि, जाउँ न हान्नुले।
कहाँ छ तिनीहरू?
माथि डाँडामा। यिनीहरू आउनु दाइ। ए टोपी त मलाई लगाउनु पर्ने छ।
ओइ छोड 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 छोड। ओइ मेरो टोपीले। ए मेरो टोपी। ओइ खै तिमी तिमीहरू किन बाजिरहेछौ?
यसले गाउँभरि नभएको कुरा फैलाएर हिँडेछ।
ल केही भनेको छैन दाइ मैले त।
ओइ के भनिस् अरे? म दिदीबहिनीहरूसँग हिँड्दा पनि तैँले नराम्रो कुराहरू फैलाएर हिँडिरहेको छस् अरे।
तेरो आमाले जन्माएको र दिदीबहिनी पर्छ।
हरेक कुरामा बाजिरहेछ, के भएको खासमा कुरा?
अस्तिको दिन चाहिँ तल्ला घरे बहिनी र म बजार घुम्न जाँदै थियौँ। बजार जाने क्रममा चाहिँ यसले बाटोमा देखेको रहेछ अनि गाउँभरि हामी दुईजनाको लसपस छ भनेर कुरा फैलाउँदै हिँडिरहेको रहेछ। आज चाहिँ यसलाई म मारिदिन्छु है भनेर हिँडेको।
हो, यस्तै सोचले गर्दा समाजमा विभिन्न प्रकारका घटनाहरू घट्नु गएको छ र वास्तविक कुरा के हो नबुझी कसैले कसैलाई कुरा लगाउँदै हिँड्नु पनि गलत हो र आँखाले देखेको सबै कुरा सत्य पनि हुँदैन। अब आफ्नो दिदी बहिनी मिल्ने साथी पनि हुनसक्छ। वास्तविक कुरा के हो बुझेर मात्र कुरा गर्नुहोला र झैझगडा समस्याको समाधान होइन, सबै मिलेर बस्नुपर्छ। र केटा मान्छे र केटी मान्छे सँगै हिँड्दा समाजमा गलत सोच्ने सोचलाई बदलौँ। सोच बदले मान्छे बदलिन्छ, मान्छे बदले समाज बदलिन्छ, समाज बदले देश बदलिन्छ। त्यसैले आजबाट यस्तो सोचलाई बदलौँ। र आज म यहाँ नआइपुगेको भए यहाँ ठुलो घटना हुन पुग्थ्यो। र वास्तविक कुरा नबुझी र आफ्नो दिदीबहिनी कोसँग हिँड्दैछ बुझेर मात्र समाजमा कुरा गर्नुहोला। आगामी दिनमा झगडा नगर्नुहोला भन्दै आज तपाईँहरू मिलेर जानुहोला र समाजको सोच बदल्नुहोला।
ल सरी यार, मैले नजानी गल्ती गरेछु।
होइन हुन्छ, केही छैन।
एक्सन।
ए टोपी त राम्रै रहेछ, मलाई लगाउनु पर्ने।
एक्सन।
भित्तामा जानु, भित्तामा। ए भित्ता।
एक्सन।
अलिक ढिलो हान्ने।
एक्सन।
ओइ छोड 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 छोड।
एक्सन।
होइन तेरो आमाले जन्माएको छ र तेरो दिदीबहिनी पर्छ त्यो।
भात खायौ आज भन्ने, तिमी खायौ भन्ने।
हामी के त।
भएन भएन भएन।